晚上好。सरको आज असाइनमेन्ट आएन नि।
म्याम, आफ्टर क्लास पठाउनु, अलि टाइम लगिरहेको छु।
अघि गर्नु लेख्न चाहिँ लेख्नु भएको छ?
भल लेख्दैछु, अलिकति मिलाएर लेख्दैछु म्याम।
ए, भर्खर गर्नु लाग्नुभएको?
अँ, त्यस्तै म्याम, म आफ्टर क्लास पठाउँछु नि।
ल, ओके, ल। त्यसपछि हल्का यो रिभिजन गर्दै गरौँ यही कुराहरूलाई, अनि त्यसपछि हामी ग्रामरपट्टि जान्छौँ है त आज। सो म इङ्ग्लिसमा, सरी, फिनिनमा भन्छु, हजुरहरूले त्यसको मिनिङ चाइनिज के अरे इङ्ग्लिसमा चाहिँ भन्नलाई ट्राई गर्नुहोस् है त। ओके, सो हिजो हामीले यहाँ लास्टमा पढेको थियो स्याउ चिएसम्म। सो स्याउ चिएको इस चाहिँ के हो त?
Miss, young lady.
के सिए?
Some, a few.
Okay, so यो चाहिँ थोरै भन्नको लागि अमाउन्टको कुरामा चाहिँ नर्मली से भन्दा पनि हामीले चाहिँ इसिए भनेर धेरै जस्तो युज गरिरहेका हुन्छौँ है। इसिए अलिकति, इसिए फिङ्को। ओके, नेक्स्ट छ सिए।
To write, लेख्नलाई।
सिए। ओके, लेख्नुलाई对谢谢।
To thank.
星期।
Week अगाडि युज हुन्छ।
Not विकको अगाडि भन्नु पर्दैन, जस्ट सिङ्ची भनेको विक नै हो भन्दा हुन्छ है। नर्मली हाम्रो विक भन्दाखेरि चाहिँ सिङ्ची ई सिङ्ची अर हुँदै जाने हो। सो सिङ्ची मात्र भनेको त it's a week. 学生।
Student.
学习।
To study, to learn.
Okay, so कुनैमा चाहिँ अस्ति पनि मैले भनेको थिएँ, कुनैमा चाहिँ स्वे मात्र भनेर पनि दिएको हुनसक्छ है। स्वे अर स्वेसी यो दुइटैको मिनिङ भनेको चाहिँ टु स्टडी, टु लर्न भन्ने, सिक्नु, पढ्नु भन्ने नै मिनिङ दिने भयो। ओके, अर्को छ स्वेस्याओ।
स्कुल.
ओके, सो हामीले कसैलाई बाई बाई भन्छौँ भने what do you say?
सोसा।
By भन्नु पर्यो भने?
चाइच्यान।
ओके, चाइच्यान भनेर युज गरिन्छ। र अर्को छ, हिजो पनि हजुरले सोध्नु भएको भर्ब, यो चाइलाई चाहिँ कसरी युज गर्ने भन्नुहुन्थ्यो। सो भर्ब र प्रिपोजिसन दुइटै हो, चाइले चाहिँ दुइटैको काम गर्छ है त। सो यो भनेको चाहिँ हाम्रो to be, in, on, at यिनीहरूको चाहिँ यो दुई प्रकारले चाहिँ युज गरिन्छ। एउटा चाहिँ एज अ भर्ब, यो चाहिँ भर्ब भयो भने यो चाहिँ के हो त प्रिपोजिसन जसरी युज गर्न मिल्यो। सो धेरै जस्तो नर्मली हाम्रो अब यो इन, अन, एट भन्ने बित्तिकै लोकेसनमा युज हुने भएको भएर चाहिँ धेरै हामीले लोकेसन भन्दाखेरि चाहिँ चाइलाई चाहिँ सँगै लगेर युज गरिन्छ। ओके, नेक्स्ट छ ल, हामीले यो दुईटा है, एउटा जुन दिएको छ एउटा चन्म र अर्को चन्म याङ छ। सो दुइटैको मिनिङ चाहिँ हाउ भनेर दिएको छ यहाँनिर। सो इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ दुइटै भनेको हाउ नै हो, तर यिनीहरूमा चाहिँ डिफ्रेन्सेस छ है। यहाँ चाहिँ मिनिङ पनि सेम दिएको छ, indicating nature, condition or manner भनेको छ, and they both are pronoun. So यो चाहिँ कसरी युज गरिन्छ भनेर चाहिँ अहिले हामी ग्रामरमा पनि डिस्कस गर्छौँ। सो एउटा भनेको चाहिँ कसरी भन्ने मिनिङ दिन्छ भने चन्मा याङ भनेको चाहिँ कस्तो छ भनेर चाहिँ कसैको ओपिनियनहरू सोधेको जस्तो भयो क्या। यो कस्तो छ, त्यो कस्तो छ, कसरी हुन्छ, लाइक त्यस्तो खालको भन्नलाई चाहिँ हामीले चन्मा याङ युज गरिन्छ भने चन्म भनेको चाहिँ नेपालीमा कसरी मात्रमा जाने भयो है। यो हामी अहिले डिस्कस गर्छौँ। ल, ओके, अरू सिम्पल छ। सो च।
This.
चोङु।
Noon, afternoon.
Okay, so चोङु भनेको चाहिँ आफ्टरनुन हामीले कुन टाइमलाई भनिन्छ भन्दाखेरि चाहिँ 12 बजीदेखिको 1 बजेको टाइमलाई चाहिँ चोङु भनिन्छ। Because this Chong भनेको चाहिँ मिड हो क्या, बिचको टाइम। सो मध्यम, मध्याह्न भनेको चाहिँ के हो त हाम्रो 12 बजीदेखि 1 बजेको टाइमलाई भनिन्छ। चु।
To live, to study.
Not study.
To start.
चु भनेको चाहिँ कहीँ बस्नु के, बस्नुलाई चाहिँ चु भन्छ। अनि के टेबललाई के भन्छ त?
चौची।
चोच।
चोच।
ओके, सो अर्को भनेको हाम्रो च भनेर दिएको छ। सो यो चाहिँ हाम्रो वर्ड एउटा क्यारेक्टरहरूलाई, जस्तै यो एउटा के हो भन्दाखेरि चाहिँ एउटा च हो भन्न मिल्छ क्या, एउटा वर्ड्सहरूलाई अनि यो क्यारेक्टरहरूलाई यस्तोलाई चाहिँ के भन्छ, च भनिन्छ है त। वर्ड भन्दा युज गर्ने भयो। 昨天
Yesterday.
做
To sit, to be seated.
Okay, ठिक छ ल। यो चो र यो चो चाहिँ अब के छ त, फिनिङ त सेम छ, बट यसको यस्तो केसमा चाहिँ we can look the character है। चो भनेको यो रन देखिने बित्तिकै के छ त, यो भनेको मान्छे भयो। सो रन देखिने बित्तिकै यो भनेको मान्छे बस्नु है, मुनि चाहिँ केही छ त, बस्ने ठाउँ जस्तो छ, मान्छे बसेको भने। अर्को चोमा चाहिँ के हुन्छ त हाम्रो, त्यस्तो कुनै पनि मान्छेको क्यारेक्टर देखिँदैन। सो यसलाई त एज अ काम भनेर बुझ्न सकिन्छ। To do, to make, to produce भन्ने मिनिङमा जान्छ भने यो चाहिँ बस्नुमा जाने भयो है त। ओके, ठिक छ, यो भयो। नाउ यिनीहरू बाँकी भनेको चाहिँ हाम्रो लेसनमा युज भएको ठाउँहरू भयो, पर्सनको नेमहरू दिएको छ। Now we'll look towards grammar है त। सो लेसन वानदेखि नै स्टार्ट गरेको छौँ हामीले। ओके, HSK 1 फुसी युफा। सो ओन्ली ग्रामरको चाहिँ प्याटर्नहरू दिएको छ यहाँ चाहिँ। The first one is the interrogative pronoun 什么。什么。
什
It is used in interrogative sentence. So 什么 चाहिँ हाम्रो केमा युज गरिन्छ त, एउटा इन्ट्रोगेटिभ सेन्टेन्समा चाहिँ युज गरिन्छ। सो नेपालीमा भन्नु पर्दाखेरि हामीले यो के भन्न सोधिन्छ, क्वेसन गर्नलाई सोधिन्छ। What भन्ने मिनिङ दियो यसको चाहिँ। ओके, फर इक्जाम्पलको लागि दिएको छ यहाँनिर। What is this भन्नु पर्यो भने हामीले कसरी भनिँदो रहेछ त? 这是什么？这是什么？यो के हो भनेको भयो। सेकेन्डमा छ example, What is your name? So यहाँनिर पनि what भन्ने आएको छ। सो हामीले यसमा पनि 什么 युज गरिन्छ। What is your name भन्दा हामीले के भनिन्छ त?
你叫什么名字？
你叫什么名字？तिम्रो नाम के हो? ए, अब यहाँनिर चाहिँ हामीले सेन्टेन्सलाई चाहिँ युजिङ 什么 राखेर चाहिँ we have to complete the sentence. So यहाँ इङ्ग्लिसमा दिएको छ, now you have to convert into the, यो चाहिँ तपाईँले चाहिँ चाइनिजमा चाहिँ ट्रान्सलेट गर्न पर्यो। सो फर्स्टमा के छ त, What do you like to eat भनेको छ। सो अब यसमा चाहिँ 什么लाई युज गरेर चाहिँ सेन्टेन्स बनाउनु पर्यो। What do you like to eat कसरी भन्ने होला त? तिमीलाई के खान मन छ भनेर सोध्नु पर्यो कसैलाई।
你一天
一天
中意什么？什么吃？
ओके, सो यसलाई चाहिँ हामीले के भन्छ त, 你 ओके, 你 सो लाइक भनेको वर्ड छ नि त यसमा। सो हामीले के युज, 你喜欢 अनि त्यसपछि के युज गरिन्छ होला त?
想吃。
ओके, 吃 इटको कुरा आइरहेको छ। सो 你喜欢吃什么？你喜欢吃什么？ What do you like to eat? तिमीलाई के खान मन छ? यही केसमा तिमीलाई के पिउन मन छ भन्यो भने के हुन्छ त?
你欢喝什么？
你喜欢喝什么？ So this is 喜欢。 अघिल्ला सेकेन्डको ट्राई गर्ने है त। What is he looking at? ऊ चाहिँ के हेरिरहेको छ भन्नु पर्यो। सो यसमा हाम्रो के आएको छ एउटा हेर्ने है, एट भन्ने आएको छ भनेपछि अघि हामीले के भन्ने परेको थियो, एट भनेको एउटा प्रिपोजिसन। सो के युज हुनु पर्यो त्यसमा अब?
在。
在 युज गर्नु पर्यो 对। सो कसरी बनाउने होला त? What he is looking at, ऊ के हेरिरहेको छ?
他在看什么？
对，他在看什么？ किनभने यहाँ हेर्ने कुरा पनि राख्नु पर्यो। सो we use 看। 他在看什么？ अनि सो 什么 चाहिँ हामीले के भन्नलाई चाहिँ युज गरिने भयो।
म्याम, यो एट आयो भने चाहिँ यो 在 युज हुन्छ हो?
एट, इन, अन, एट भन्ने बित्तिकै हामीले चाइलाई युज गरिन्छ।
ए हस्।
ओके, नेक्स्ट छ हाम्रो मा, the इन्ट्रोगेटिभ सेन्टेन्स मा। सो नर्मली हाम्रो मा चाहिँ कुन बेला युज गरिन्छ त हामीले? When मा is added at the end of the declarative sentence, it turns into a question.
question सोद्धा।
भनेको हाम्रो चाहिँ मा भनेको चाहिँ यस नो क्वेसनमा, धेरै जस्तो चाहिँ यस नो क्वेसनमा मात्र युज भइरहेको हुन्छ ए। अनि यो मा आउने बित्तिकै चाहिँ हाम्रो के जनाउँछ त्यसले? यो चाहिँ क्वेसन सोधिरहेको हो भन्ने मिनिङ दिने भयो। फर इक्जाम्पलको लागि पिरु, are you an American भनेर सोध्न पर्यो। हामीले के भन्ने रहेछौँ त?
你是美国人。
你是美国人吗？अब यहाँ इफ मा छैन भने के मिनिङ दिन्छ त यसले?
तिमी American हो।
你是 美国人,
तिमी अमेरिकन हो।
तिमी अमेरिकन हो भयो। यो चाहिँ सेन्टेन्स नै भनेको भयो क्या, जस्तै तिमी नेपाली हो भने जस्तो भयो। अब क्वेसन सोध, तिमी नेपाली हो भनेर क्वेसन सोध्ने भयो मा आयो भने चाहिँ। सो你是美国人吗？अब हामीले एन्सर दियौँ भने हो कि त होइनमा एन्सर हुने भयो। सेकेन्ड इक्जाम्पल छ, are you a teacher? 你是老师吗？你是老师吗？你是老师。 You are a teacher. 你是老师吗？ Are you a teacher? यस्तो खालको सेन्टेन्स हुने भयो। ओके, सो यहाँ चाहिँ अब तपाईँहरूले बनाउनु पर्यो यता sentence. So first question is, are you going to school today? तिमी आज स्कुल जान्छौ भनेर क्वेसन सोध्नु पर्यो।
你是
okay, नि तिमी आज स्कुल जान्छौ?
你明
今天，明天होइन, 明天भनेको भोलि भयो।
明天
ओके, 你今天
去学校，出席学校。
ओके, 去学校。你今天去学校，हामीले के भन्नु पर्यो त? क्वेसन सोध्न लागेको नि त। सो के छुट्यो त्यसमा?
मा
अब मा छुट्यो। सो क्वेसन सोद्धाखेरि एट the एन्डमा चाहिँ we have to use the मा। 你今天去学校吗？तिमी आज स्कुल जान्छौ? 你今天去商店吗？तिमी आज सप जान्छौ? ओके, सेकेन्ड क्वेसन छ, Can she speak Chinese? ऊ चाइनिज बोल्न सक्छ भनेर क्वेसन गर्नु पर्यो।
他会说汉语吗？
他会说汉语吗？ ओके, 非常好。अब यसको एन्सर यस she can भन्नु पर्यो भने कसरी दिने होला त?
会说汉语。
他会说汉语。है, सो ए मा भन्ने बित्तिकै हाम्रो क्वेसन सोध्नलाई युज गरिन्छ।
म्याम, यो म्याम, यो सेन्टेन्सहरू यो कसरी मिलाउनु, कस्तो कन्फ्युज हुन्छ है कति कति बेला।
ल नेक्स्ट। नर्मली हाम्रो यो के अरे स्ट्रक्चर भनेको फर्स्टमा सब्जेक्ट जाने भइहाल्यो है। सब्जेक्टको पछाडि हामीले अब के को कुरा गर्न लागेको छौँ त्यसलाई राख्नुपर्छ। अनि त्यसपछि भर्ब आइरहेको छ भने चाहिँ हामीले अब यहाँनिर जस्तै नि भनेको के भयो, यो सब्जेक्ट भयो है। व, था, नि, अनि त्यसपछि प्रोनाउनहरू केहीहरू आउँछ भने तिनीहरूलाई त हामीले चाहिँ फर्स्टमा राखिन्छ। त्यसपछि बाँकी भएको चाहिँ भर्बहरूसँग रिलेटेड छ भने भर्बलाई राख्नु पर्यो। त्यसपछि स्वेस्याउ यिनीहरू भनेको नाउनहरू हो। सो नाउनहरू चाहिँ हाम्रो धेरै जस्तो भर्बको पछाडि सेन्टेन्स वाइज नै फरक हुँदै जान्छ कि। ए अब यो हुई भनेको हाम्रो नर्मली केसँग आउँछ त?
ए,
सब्जेक्टसँगै आउँछ। व हुई, था हुई, त्यसरी नै आउने भयो। सो यसको लागि चाहिँ हजुरहरूलाई मेन भनेको अब अघि जुन हामीले यो भोकाबुलरी हेऱ्यौँ नि, यसमा चाहिँ यो थाहा हुनु पऱ्यो क्या, च भनेको नाउन हो कि प्रोनाउन हो कि भर्ब हो कि यिनीहरू चाहिँ के के हो भनेर यो चाहिँ थाहा हुनु पर्यो। हाम्रो इङ्ग्लिसमा जसरी हामीलाई नाउन के हो, प्रोनाउन के हो, भर्ब के हो, एडभर्ब के हो त्यो थाहा हुन्छ नि, त्यसरी नै यसको पनि थाहा हुनुपर्छ है, अनि मात्र राख्न सकिन्छ।
सब्जेक्ट, भर्ब अनि नाउन।
सब्जेक्ट भर्ब पनि चाहियो, एडजेक्टिभहरू चाहियो। अनि हामीले जसरी लेसन वाइजमा हामीले यो पढेर आइरहेका छौँ नि,
हजुर।
फर इक्जाम्पलको लागि ओके, अब यहाँ स र दमा हेर्नुहोस् है त। स र द भनेको हाम्रो कुनै पनि टाइमहरूलाई कहिले कति बेला भनेर त्यो गर्नको लागि युज गरिन्छ। सो यसको लागि हाम्रो चाहिने भनेको फर्स्टमा सब्जेक्ट थाहा हुनु पर्यो, त्यसपछि भनेको भर्ब। सो भर्ब चाहिँ के आउने भयो त्यसमा? स आउने भयो है। कुनै बेला त is MR भनेर पनि युज गरिन्छ, कुनै बेला भर्ब भनेर पनि श्रीलाई युज गरिन्छ। त्यसपछि भनेको अब यसमा हामीलाई भर्ब पनि अर्को भर्ब थाहा हुनु पर्यो है। इफ यो is MR तरिकाले आएको छ भने कुनै सेन्टेन्समा के हुन्छ त दुईटा भर्ब दुईटा सब्जेक्ट त्यसरी पनि युज भइरहेको हुन्छ। सो फर्स्टमा भनेको त स्ट्रक्चर थाहा हुनु पर्यो, सब्जेक्ट स, त्यसपछि कहाँ लगेर चाहिँ हामीले टाइमहरूलाई राख्नु पर्यो त भनेको श्रीको पछाडि चाहिँ टाइमहरू राख्नुपर्ने रहेछ। त्यसपछि मात्र we can use the verb. था चो थ्यान लाई श्री द यसरी भन्दा मिलेन कि। यसको लागि चाहिँ हामीले पढेको ग्रामरको यो रुल्स स्ट्रक्चरहरू चाहिँ याद हुनु पर्यो। अनि त्यसको लागि हामीलाई चाहिने भनेको verb, adverb, adjective, noun, pronoun यिनीहरू के के छ त त्यो पनि थाहा हुनुपर्छ। ओके ल, नेक्स्ट छ the interrogative sentence, sorry, the interrogative pronoun say. Okay ल, सेको मिनिङ के होला त?
Who?
से, ओके, से भनेको चाहिँ who, whom भन्नलाई युज गरिन्छ हामीले। So it is used to ask about the name or identity of a person. कसैको पनि बारेमा हामीलाई थाहा पाउनु छ भने चाहिँ हामीले के युज गर्ने रहेछौँ त? से भन्ने वर्ड चाहिँ युज गरिन्छ। फर इक्जाम्पलको लागि who are you भन्न पर्यो।
他是谁？
他是谁？ Who are you? 他是谁？ Sorry, who are you भनेर सो who is he भन्नलाई चाहिँ था是谁हुने भयो, किनभने he भनेको हाम्रो के हो त? था भएर आयो। अब who are you, तिमी को हो भनेर सोध्नु पर्यो भने चाहिँ नि是谁, तिमी को हो।
你是谁？
ओके ल, अर्को छ make sentence using say. Okay ल, हु, यसमा चाहिँ नि हामीले पढेको थियो नि सेको केसमा चाहिँ सेलाई कि त हामीले फर्स्टमा राख्दा पनि हुन्छ है, सब्जेक्टको ठाउँमा हामीले सेलाई युज गर्न पनि मिल्छ, नभए हामीले श्रीको पछाडि लगेर राख्न पनि मिल्छ। भनेको सब्जेक्टको ठाउँमा चाहिँ we can replace with say पनि। फर्स्टमा से是他भनेर भन्न पनि मिल्यो, था是谁भनेर भन्न पनि मिल्यो के। सो यसको केसमा चाहिँ सेलाई अगाडि राख्दा पनि हुन्छ, पछाडि राख्दा पनि हुन्छ, केही प्रब्लम हुँदैन। ओके, यहाँ सेन्टेन्स बनाउनु छ है त। Who is your teacher?
谁是老师？
Okay,谁是 who is teacher भयो, who is your teacher भनेको छ नि त।
谁是你老师？
Okay,谁是你的老师？ तिम्रो टिचर को हो? त्यसपछि we use verb है, verb or 是। यति नै हो यो सेको स्ट्रक्चर भनेको चाहिँ। सब्जेक्ट से, सो फर्स्टमा सब्जेक्ट राख्दा पनि भयो, से राख्दा पनि भयो, त्यसपछि we use verb or 是। Okay, next छ को आयो भनेर सोध्न पर्यो।
谁是你？
को आयो?谁是你भनेको चाहिँ तिमी को हो भयो के।
你是谁？谁？
नै नै नै, को आयो भन्नु पर्यो क्या। सो यसमा चाहिँ के हुने भयो त?
谁
आउनु सम्बन्धी जाने भयो। को आयो भन्दा सो यसलाई चाहिँ हामीले谁来了भनिन्छ कि, को आयो भनेको।
谁 是来？嗯
谁来了 है, को आयो। सो त हामी क्लासरुममा छौँ, कसैले बाहिरबाट चाहिँ कोही आयो भन्यो भने चाहिँ हामीले के भन्न मिल्छ?谁来了，等一下। So त्यसरी चाहिँ भन्न मिल्छ, को आयो भनेको भयो यसमा चाहिँ। सो यो लाई भनेको त एउटा भर्ब हो।
अनि त्यस्तै ल एउटा तपाईँहरू आफै सेन्टेन्स बनाउनु त युजिङ से जे भने नि हुन्छ। जे बनाइ नि हुन्छ एउटा। Who is your friend भन्नु पर्यो, कसरी भन्ने त? Who is your friend?
नि।
谁是你的朋友吗？
谁是你的
朋友吗？
朋友पर्दैन यसमा, किनभने सही भनेको it's directly who, हुम हो नि त, को हो भनेर सोधिरहेको छौँ। सो यसमा मा युज हुँदैन। मा भनेको के भनेको छ त? जस्ट केमा युज हुने भयो त? यस नो क्वेसनहरूमा। Okay, now let's look another है त। अब जस्तै यो ना भनेको हामीले यसलाई चाहिँ के भन्दा युज गरिन्छ त? Which भन्नलाई युज गरिन्छ कि। सो अब यो ना भनेको it's direct question जस्तै भयो क्या, which कुन भनेको त्यो त क्वेसनै सोधेको भयो नि त। सो यसमा पनि हाम्रो के हुन्छ त? मा भन्ने चाहिँ क्वेसनमा युज गरिँदैन, किनभने कि यो ना नै it's a question है। यो पनि हाम्रो अब के गर्ने युज गरिन्छ त? क्वेसनहरू सोध्नको लागि नै युज गरिन्छ। अनि यसको स्ट्रक्चर के रहेको छ त? फर्स्टमा चाहिँ हामीले ना युज गर्ने भयौँ। ओके, सो फर्स्टमा we use ना, मेजर वर्ड, नाउन छ भने नाउन, अनि त्यसपछि we use पछाडि नाउन है। मेजर वर्ड छैन भने चाहिँ we can directly use noun. If छ भने चाहिँ हामीले के गरिन्छ त? ना के अरे यो मेजर वर्डलाई चाहिँ नाको बिचमा चाहिँ राख्न पर्यो है। सो फर्स्टमा अफकोर्स हुने भनेको सब्जेक्ट नै हुन्छ जेमा पनि है। फर्स्टमा चाहिँ हामीले सब्जेक्ट नै युज गरिन्छ, त्यसपछि we use ना, मेजर वर्ड, अनि त्यसपछि we use noun. For इक्जाम्पलको लागि which country are you from, तिमी कहाँबाट हो, लाइक कुन देशबाट हो भनेर सोध्नु पर्यो। 你是哪国人？你是哪国人？Which book is this? यो कुन बुक हो? सो which भनिरहेको छ। 这是哪本书？这是哪本书？ सो नाको पछाडि हामीले मेजर वर्ड युज गरेको है। यो चाहिँ本 it's a major word. अब यो माथि कन्ट्रीको केसमा चाहिँ के छ त? हाम्रो मेजर वर्ड छैन, that's why we use 国人। यो चाहिँ नाउन भयो, को भनेको नाउन। सो यसमा चाहिँ हामीले युज गरेको छैन। छ भने चाहिँ मेजर वर्ड राख्ने, छैन भने चाहिँ नराख्ने। थर्डमा छ which shop you want to go, तिमी कुन पसल जाने? 你想去哪个商店？你想去哪个商店？ कुन भनेपछि त of course there are option. So option धेरैवटा भएको केसमा हामीले के युज गरिन्छ त? नर्मली क भन्ने मेजर वर्ड चाहिँ युज गरिन्छ। लाइक किनभने यो साङ्देन भने त एउटा दुईटाबाट धेरैवटा भयो नि त। सो कुन चाहिँमा जाने भनेर क्वेसन गरेको छ। सो यसमा चाहिँ हाम्रो मेजर वर्ड के भयो त? क। 你想去哪个商店？ तिमी कुन पसल जाने? ल, okay, you have to do this one है त। Fill in the blanks with ना or नार। ना भनेको which भयो भने नार भनेको के होला त्यसको मिनिङ?
Where?
फेरि भन्नुहोस् त।
Where?
Okay, नार भनेको चाहिँ वेयर। सो अब कुनमा चाहिँ ना सुरु हुन्छ, कुनमा चाहिँ नार सुरु हुन्छ है त। ओके, ल फर्स्टको भूमि सरले प्रोनाउन्स गर्नुहोस् ल, 1 र 2 को, अनि 3 र 4 को सुशील सरले गर्ने है।
你喜欢
喜欢
喜欢你喜欢那本书？
Okay, so 哪非常好。你喜欢哪本书？किनभने हाम्रो के छ त्यसमा मेजर वर्ड युज गरिरहेको छौँ है, 本书भन्ने। अनि त्यही पनि यसमा के भन्छ which भनेर क्वेसन सोधेको छ कि which book do you like, तिमीलाई कुन बुक मनपर्छ भनेर सोधिरहेको छौँ। सो यसमा त लोकेसन नार भनेको हाम्रो नर्मली लोकेसनको केसमा युज भइरहेको हुन्छ सोध्नको लागि कहाँ भनेर। सो यसमा ना is the correct answer. Okay, second.
他是哪国人？
他是哪国人 यसमा पनि के युज भयो त? ना भन्ने वर्ड्स नै युज भयो, किनभने यसमा पनि हाम्रो के भनेको छ त? Which भनेर आएको छ। Which country is he from? ऊ कहाँबाट हो भनेर सोधेको छ। सो 他是哪国人 है, 非常好। Okay, 三र四 सुशील सरले प्रोनाउन्स गर्ने।
你要去哪里？
okay, 你要 होइन, 要 है।
ए, 你要去哪里？
你要去। Okay, 哪里 or 哪儿 भनेको they are same, similar. त्यसमा 哪儿 लेखेको छ, सो we use 哪儿। So दुइटाको मिनिङ सेम नै हो। 你去哪你要去哪儿 तिमीलाई कहाँ जानु छ?
他们
ओके, 四।
他们住在哪儿？
Okay, 他们住在哪儿 यसमा 哪儿 युज भयो, किनभने वेयर भनेर सोध्यो, कहाँ भनेर सोधेको छ, उनीहरू कहाँ बस्छन्। सो 住 अघि पढेको to stay, to live. 他们住在哪儿？你住在哪儿？ कसरी एन्सर गर्ने होला त? ल भूमि सर, 你住在哪儿？
我住
你
मैले एन्सर गर्ने हो?
我एन्सर भन्नु पर्यो। 我住在
我住在 Kirtipur.
Okay, 好了。ओके, सुशील सर, 你住在哪儿？
我住加德满都。
Okay, 住在पनि युज गर्नुपर्छ है अब, किनभने I live in Kathmandu भनिन्छ नि त।
ए।
सो इन भनेको के हो त हाम्रो? 在हो। So we have to use that. 我住在加德满都。
你住哎，sorry。
Okay, ठिक छ, बुझिन्छ ना र नारको डिफ्रेन्स?
बुझिन्छ।
ओके, सो नेक्स्ट छ the structure particle the. So the भनेको हाम्रो कति बेला युज गरिन्छ त? यसले चाहिँ केही पोजिसनहरू देखाउँछ है, जस्तै मेरो, आफ्नो भनेर जनाउँछ कि, त्यस्तो केसमा चाहिँ हामीले चाहिँ दलाई चाहिँ युज गरिन्छ। अनि यो चाहिँ नर्मली के हुन्छ त हाम्रो किनसिप रिलेसनहरूमा चाहिँ युज हुने भयो है। The can be अनि के अरे किनसिप रिलेसनको केसमा धेरै युज हुन्छ। अनि यो केसमा चाहिँ तपाईँले चाहिँ जस्तै तपाईँको ब्लड रिलेसनहरूसँग रिलेटेड भयो, तपाईँको आफ्नो मान्छेहरूसँग रिलेटेडको रिलेसन देखाउँदै हुन्छ भने चाहिँ the is optional. The चाहिँ तपाईँले बिचमा राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। तर जब यो कुरा चाहिँ तपाईँको त्यो थिङ्ससँग जान्छ, जस्तै मेरो बुक भनिन्छ, आफ्नो भनेर जनाइन्छ नि आफ्नो सामानहरूलाई, त्यो केसमा चाहिँ के छ त हामीले we should definitely put the है। आफ्नो मान्छेसँगको रिलेसनसँगको जनाउँदाखेरि चाहिँ हामीले द चाहिँ राख्दा पनि भयो, नराख्दा पनि भयो। व the पापा, व पापा, यसरी भन्दा नि मिल्यो, केही प्रब्लम भएन। तर जब तपाईँले बुकको कुरा गर्दै हुन्छ भने व द सु भन्नु पर्यो, व सु भन्न मिलेन, व सौची भन्न मिलेन, व द सौची भन्नु पर्यो। व चे चे यो भन्दा मिल्यो, व द चे चे यो पनि भन्न मिल्यो है। थिङ्सको केसमा चाहिँ द राख्नै पर्छ। केन्सिपहरूको पर्सनहरूलाई इन्डिकेट गर्दैछौँ भने चाहिँ the is optional. 比如 this is my book. So यसमा हामीले के को कुरा गरिरहेको छौँ त? बुकको कुरा गरिरहेको छौँ भनेपछि it's the object है, यो थिङ्सहरूमा गयो। सो यसमा हामीले के राख्नु पर्यो त? दलाई युज गर्न पर्यो। 这是我的书。这是我的书 मेरो बुक, नेपालीमा बुझ्दाखेरि मेरो भन्ने मिनिङ दिने भयो, यो मेरो बुक हो। ओके, अब फादरको केसमा के छ त? He is my father. 他是我的爸爸。他是我爸爸。 So यो अप्सनल भयो। 他是我爸爸，他是我的爸爸。 So the यो चाहिँ यसरी युज गर्ने भयो। सो यसको स्ट्रक्चर यहीँनिर छ है। नाउन, प्रोनाउन, if noun छ भने नाउन राखिन्छ, प्रोनाउन छ भने प्रोनाउन, त्यसपछि we use the र एट the इन्डमा चाहिँ we use noun. Okay, so practice question छ। ओके, फर्स्टको ल भूमि सरले ट्राई गर्नुहोस् त।
My father's car. मेरो बाबाको गाडी।
我的爸爸。
Okay, 我的
车。
Okay, 我的爸爸। Okay, यसमा चाहिँ मेरो बाबाको भनिन्छ नि त। सो यसमा चाहिँ 我爸爸的车 भनेर राख्नु पर्यो कि। 我爸爸的车, मेरो बाबाको गाडी भनेको छ नि त। मेरो बाबा मात्र भनेको भए चाहिँ 我的爸爸 भन्न मिल्थ्यो। 我爸爸的车, मेरो बाबाको गाडी। अनि सेकेन्डमा त्यस्तै छ, the beautiful flower, एकदमै राम्रो फ्लावर भनेर मात्र छ यसमा चाहिँ। सो यसमा चाहिँ कसरी भन्न सकिन्छ होला त?
漂亮。
美丽的花。
ओके, ल, 漂亮 or 我们可以说美丽的花। सो फ्लावरलाई के भन्छ त? 花 भनिन्छ। सो 美丽 or 漂亮 यो जे भन्दा पनि हुन्छ। यो非常好। Okay, the 第三个是 his friend, उसको साथी।
他朋友。
Okay, 他朋友 or यसमा के भन्न मिल्यो त हाम्रो? 他的朋友। किनभने यसमा हामीले रिलेसन उसको र साथीको बोन्ड देखाइरहेको छौँ नि त। सो the चाहिँ के छ त? राख्दा पनि भयो, नराख्दा पनि भयो। यो दुइटै सेन्टेन्स जे भने पनि it's right. 他朋友，他的朋友，我老师，我的老师，我同学，我的同学。सो यसरी चाहिँ युज गरिन्छ है। ग्रामरमा कहीँ बुझिँदै छैन भने सोधिहाल्नुहोस् है त। ओके, सो नेक्स्ट छ हाम्रो the interrogative particle न। The interrogative particle न is used after a noun or a pronoun. So हाम्रो न चाहिँ कति बेला युज हुँदो रहेछ है त? नाउन र प्रोनाउनको चाहिँ पछाडि युज गरिन्छ। सो यसले चाहिँ के गर्छ त? एउटा क्वेसनलाई फर्म गर्छ है। के क्वेसनलाई त भन्दाखेरि चाहिँ सिचुएसन मेन्सन प्रिभियसली, अगाडि नै सोधेको सिचुएसनलाई चाहिँ फेरि क्वेसन गर्नु, लाइक फेरि त्यो कुरालाई चाहिँ मेन्सन गर्नु छ भने चाहिँ हामीले चाहिँ न भनेर युज गरिन्छ। सो प्याटर्न के हो भन्दाखेरि चाहिँ ए सम्म सम्म बे, that means what about B है। अगाडिको क्वेसनलाई फेरि तिमीलाई नि, what about you भनेर सोध्नु कि। सो फर इक्जाम्पलको लागि my name is Hanna and you. त के भनेको छ त? My name is Hanna and you, मेरो नाम हन्ना हो, तिम्रो के हो भनेर सोधेको भयो नेपालीमा। 我叫 Hanna, 你呢? अघि जस्तै ल फर्स्टमा दुइटै हेरौँ है त। अर्को छ I am Nepali and you. 我是尼泊尔人，你呢? So यो चाहिँ हाम्रो 你呢 भन्ने चाहिँ कति बेला युज हुन्छ त? धेरै यस्तो कन्भर्सेसनहरूमा कसैको बारेमा भर्खरै हामीले चिनजान गर्दैछौँ, धेरै है युज हुने भनेको। कसैको बारेमा थाहा पाउँदैछौँ भने चाहिँ के हुन्छ त? एक अर्कालाई त्यो क्वेसन हामीले गरिन्छ। सो एउटा क्वेसन मैले तपाईँलाई गर्छु भने त्यही क्वेसन तपाईँले मलाई मेरो बारेमा पनि जान्नको लागि चाहिँ फेरि सोध्नुहुन्छ। सो त्यो केसमा चाहिँ हामीले 你呢 भनेर युज गरिन्छौँ। अरू पर्सनको बारेमा सोध्नु छ भने हामीले 他呢 भनेर सोध्ने भयौँ है। आफ्नो लाइक दुईजना बिचमा चाहिँ 你呢 भनेर युज हुने भयो, थर्ड पर्सन छ भने चाहिँ 他呢 भनेर युज हुने भयो। जस्तै भूमि सरले चाहिँ आफ्नो बारेमा इन्ट्रोड्युस गर्दै हुन्छ। सो सुशील सर र भूमि सरको बिच चाहिँ इन्ट्रोडक्सन भइरहेको छ। सो फर्स्टमा भूमि सरले के भन्नुभयो त? 我叫भूमि, 你呢? त्यो भनेपछि के भयो त? सुशील सरलाई तिम्रो नाम के हो भनेर सोधेकै क्वेसन भयो। So he will say 我叫सुशील, 我是尼泊尔人，你呢? भनेको तिमी कुन देशको हो भनेर अब फेरि त्यही क्वेसन चाहिँ के भयो त? भूमि सरलाई रिपिट भएर गयो। अनि म पनि नेपाली हो भन्नु पर्यो भने कसरी भन्ने होला त? 我是尼泊尔人，你呢？
我也尼泊尔人。
ओके, 我也是 भनेर राख्नु पर्यो है। 我也是尼泊尔人। 非常好। So 你呢 भनेको चाहिँ हामीले कसैको सिचुएसनलाई फेरि मेन्सन गर्नु छ भने चाहिँ we use न। अहिले फेरि हामी अर्को खालको न पनि पढ्छौँ, किनभने हामीले HSK 1 मा दुई प्रकारको न पढेको छ। न चाहिँ दुई तरिकाले युज गरिन्छ, एउटा चाहिँ क्वेसन फर्म गर्नलाई भने अर्को न चाहिँ लोकेसन सोध्नलाई युज गर्छौँ। Okay, make sentence using न। ल, फर्स्टको भूमि सरले, सेकेन्डको चाहिँ सुशील सरले बनाउने है त, आफ्नो पार्ट हेर्दै गर्दा हुन्छ। ओके, ल फर्स्टको क्वेसनमा छ I am a student, what about you?
我是学
学
学校
学校भनेको स्कुल भयो।
学生。
我是学生。
你呢？
OK，你呢？非常好。我是学生，你呢？我是老师，我不是学生。 OK，ल सेकेन्डको सुशील सर है त। I live in Kathmandu. What about your friend?
我住在加德满都。你的朋友呢？हजुर।
ओके, ठिक छ, सेन्टेन्स मिल्यो। एउटा के भन्नु भने चो भन्नुभयो है, that's not correct. चो भनेको के हो त हाम्रो, कि त सिट कि त टु do भयो। सो चु भन्नु पर्यो।
चु।
चु। ओके, 我住在加德满都। त्यसपछि
你的朋友呢？
ओके, 你的朋友呢？ Or 你朋友呢？ The अहिले भर्खर हामीले माथि पढेको, it's optional. 你的朋友呢？你朋友呢？ तिम्रो साथीको नि, अनि what about your friend भनेको भयो यो चाहिँ। Okay, so I think confusion छैन होला नि नमा है। Now let's look the interrogative pronoun 几। अनि के होला त्यो 几को इङ्ग्लिसमा मिनिङ?
How much?
Okay, 非常好。几भनेको चाहिँ how much भनेर युज गरिन्छ। कति बेला युज गरिन्छ त हामीले यो how much भन्दा नि how much, how many भनौँ न। How many यो त किनभने नम्बर्समा काउन्ट हुन्छ है। अनि usually less than 10 number. So number सङ्ख्या चाहिँ के छ त हाम्रो 10 भन्दा कम छ भने चाहिँ हामीले त्यही 几 भनेर युज गरिन्छ। अनि अर्को कुरा भनेको it comes with measure word है, यो नोट गर्ने। ची सँगसँगै चाहिँ हाम्रो मेजर वर्ड पनि आइरहेको हुन्छ चीको पछाडि, that means चीको पछाडि चाहिँ हामीले मेजर वर्ड राख्नुपर्छ है। अनि तोसाउ भनेको पनि के हो त, how many नै हो, बट तोसाउको केसमा चाहिँ हामीले चाहिँ मेजर वर्डलाई चाहिँ युज गर्दैनौँ, it's not compulsory. जस्तै द चाहिँ हाम्रो पर्सनको केसमा it's optional, राखे पनि हुन्छ नराखे पनि हुन्छ। त्यस्तै तोसाउको केसमा चाहिँ मेजर वर्ड भनेको चाहिँ it's optional, राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। तर चीको केसमा चाहिँ we should put measure word है, मेजर वर्ड आउँछ नै यो चीको केसमा चाहिँ। पिरु how many teachers do you have भनेर क्वेसन गरेको छ फर्स्टमा। How many teachers do you have? 你有几个中文老师？Okay, Chinese teacher भनेको रहेछ यहाँनिर। So how many Chinese teachers do you have? So यो यौले चाहिँ यहाँ के को मिनिङ दिएको छ त? सो यसले चाहिँ यहाँनिर ह्याभको मिनिङ दिएको छ है। यो मिन्स have, यो पनि अहिले हामी तल हेर्छौँ। So how many Chinese teachers भनेको भए चाहिँ नि यो ची ग। अब धेरैजना छ भने चाहिँ त्यो केसमा चाहिँ we can use तोसाओ। यो चीकै ठाउँमा चाहिँ we can use तोसाओ also. तर सङ्ख्या के हुनु पर्यो त, 10 भन्दा चाहिँ माथि हुन पर्यो। एकदमै लट्स अफ पिपल छ भने we use तोसाओ, तर 10 भन्दा कम छ भने चाहिँ नि यो ची ग中文老师। सेकेन्डमा छ नि女儿几岁了？तिम्रो छोरी कति वर्षको भयो? सो यसमा के मेजर वर्ड युज गरेको छ त? स्वे। हिजो हामीले पढेको थियौँ नि, स्वे भनेको चाहिँ इयर्सको केसमा चाहिँ it comes with measure word, यो चाहिँ मेजर वर्ड जसरी चाहिँ युज गरिन्छ स्वेलाई चाहिँ। नि निवार 几岁了। So 几को पछाडि चाहिँ 岁 मेजर वर्ड युज भएको छ भने यहाँ चाहिँ के छ त? पर्सनको केस भएको छ। So we have use 个, 几个, 几岁। आइके ल तपाईँहरूले सेन्टेन्स बनाउनु ट्राई गर्ने है त अब। Okay, how many peoples are in your family? तिम्रो परिवारमा कतिजना मान्छे छ भनेर सोध्नु पर्यो।
你几个
okay, यो हाम्रो परिवारको केसमा एउटा प्याटर्न नै छ है क्वेसन सोध्ने।
口
तिम्रो फ्यामिलीमा कतिजना मान्छे छ भनेर सोद्धाखेरि how many members are there in your family?
你有几口人？
Okay, 对, 你家有 भन्नु पर्यो, घर भनेर राख्नुपर्छ। सो 你家有几口人, यो चाहिँ प्याटर्न नै हो है, यो चाहिँ क्वेसन नै भयो। जस्तै हामीले अघि कुन देशको भन्दाखेरि 哪国人 भनेर सोधेको थियो नि, 你叫什么名字, त्यो एउटा प्याटर्न, त्यो एउटा क्वेसनै हो भने जस्तै फ्यामिली मेम्बर्सको केसमा चाहिँ के आउँछ त? 口 भन्ने यो सेन्टेन्स, यो वर्ड्स चाहिँ के छ त हाम्रो फ्यामिली मेम्बर्स सोध्नलाई युज गरिन्छ। सो यसमा चाहिँ अब 几个人 भनेर युज गर्न मिलेन, we have to use 口, किनभने यो 口 भनेको फ्यामिली मेम्बर्सको मात्र मेजर वर्ड हो। सो 你家有几口人? Okay, यसको एन्सर कसरी गर्ने होला त? 你家有几口人?
我的五口人。
我家有 जस्ट हाम्रो केमा रिप्लेस हुन्छ त? यो 几मा मात्र रिप्लेस हुन्छ कि, नम्बर हो नि त यो भनेको त, कतिजना भनेर सोधेको भए नेपालीमा। सो यसमा मात्रै रिप्लेस गरेर चाहिँ अरू सबै सेम हुनु पर्यो, एन्सरमा हाम्रो मेजर वर्ड जान्छ। 你家有几口人？我家有五口人。你有几个中文老师？我有一个中文老师。 जस्ट 几मा मात्र रिप्लेस गर्नु पर्यो हामीले विथ नम्बर। ल, अर्को छ, how many books do you have? तिमीसँग कतिवटा बुक छ भनेर सोध्नु पर्यो।
你有几本书？
ओके, 几本书। Okay, सो किन हामीले 本 युज गरेको त? किनभने हामी बुकको कुरा गर्दैछौँ। सो बुकको त अफकोर्स के छ त, त्यसको त मेजर वर्ड छ है, त्यही भएर हामीले के राख्यौँ त? 本 भनेर त we use this as measure word. 你有几本书? कतिवटा बुक छ? 你有, ओके, जस्तै तिम्रो क्लासमा कतिजना स्टुडेन्ट छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने होला त? युजिङ 几 है त।
你有, ए, क्लास भनेपछि होइन, क्लासलाई चाहिँ के भन्छ म्याम?
ओके, क्लासमा 班 भन्दा पनि हुन्छ, 教室 भनेको क्लासरुम भयो भने क्लास मात्र भन्नलाई 班 युज गर्दा हुन्छ। तिमीहरूको क्लासमा कतिजना स्टुडेन्ट छ भनेर सोधेँ मैले।
你的
ओके, अब मैले तिमीहरू भनेर प्लुरलमा राखेको छु भनेपछि 你们
你们有
ओके, 你们有, ल के भन्दै जानुहोस्।
几本学生？
本 भएन नि त यसमा त।
ए होइन, 几
बुकको केसमा।
स्टुडेन्टमा त कुनै मेजर वर्ड हुन्छ र, युज हुन्छ र?
किनभने स्टुडेन्ट, कतिजना स्टुडेन्ट भनेर हामीले कतिजना भनेर सोधिरहेछौँ नि त।
几个।
ओके, 对, 几个, किनभने पर्सनहरूको केसमा हामीले धेरै युज गर्ने मेजर वर्ड के हो त? 个। ए, मान्छे अनि थिङ्सहरूको केसमा चाहिँ 个 भन्ने मेजर वर्ड युज हुने भयो। 你们, त्यसपछि 有
有几个学生？
ओके, एउटा के छुट्यो हेर्नुहोस् त। तिमीहरूसँग चाहिँ how many students you have मात्र भयो के से क्वेसन है। How many students are there in your class भनेको छ नि त।
你的
अनि 你们 यहाँ एउटा छुट्यो, 你们班有।
班有 भनेको क्लासमा कतिजना छ भनेर सोधेको भयो कि। सो यसको चाहिँ हाम्रो स्ट्रक्चर भनेको चाहिँ सो फर्स्टमा we use 几, त्यसपछि we use measure word है, त्यसपछि we use noun. So 几, measure word plus noun.
यसमा 多少 युज गर्न मिल्दैन? How many student there in your classमा?
मिल्छ। मैले अहिले भने नि, नम्बर लेस के अरे मोर देन 10 छ भने 多少 युज गर्न मिल्यो। अहिले हामी 几को बनाइरहेको छौँ, सो त्यही भएर हामीले 几 युज गरेको। 你们班有多少学生？你们班有多少个学生？ यो भन्न नै मिल्यो। सो यो चाहिँ अब नम्बर्समा या फरक पर्ने भयो कि कतिजनाको गिन्ती गरिरहेछौँ हामीले भनेर। हाम्रो क्लासमा त जस्ट अहिले हामी दुईजना मात्र भयौँ होइन। सो यो केसमा चाहिँ हामीले अब 几 नै युज गर्ने भयौँ, किनभने त दुई भनेको त नम्बर 10सम्ममै पर्ने भयो नि त। तर हाम्रो क्लासमा 15 जना भएको भए हामीले के भन्थ्यौँ त? 你们班有多少个学生 त्यसो सोधिन्थ्यो कि। 明白了吗？ बुझ्नुभयो भूमि सरले?
बुझ्यो म्याम।
आगे ल, अर्को छ 了 है। यो 了 पनि हाम्रो के छ त, एकदमै धेरै युज भइरहेको हुन्छ हाम्रो बोलीहरूमा। सो लले चाहिँ के गर्छ त, एउटा इन्डिकेटिङ अ चेन्ज, एउटा चेन्जेसहरूलाई चाहिँ यसले चाहिँ इन्डिकेट गर्छ। 了 is used at the end of a sentence to indicate a change or the occurrence of a new situation. So ललाई चाहिँ हामीले डिफ्रेन्ट वेजले युज गरिन्छ कि। अहिले हामीले HSK 1मा चाहिँ just we are using at the end of the sentence. अर्को भनेको हामीले लास्ट लेसनमा पढेको थियो नि, बिचमा पनि युज गर्न मिल्छ, त्यसको रुल्स छुट्टै छ। अनि अरू भेराइटिज अब यो डिफ्रेन्ट तरिकाको ग्रामर रुल्स अनुसार हामीले ललाई युज गरिन्छ। बट अहिले बेसिकमा चाहिँ हामीले HSK 1मा चाहिँ ललाई चाहिँ एट the इन्डमा युज गरेर चाहिँ सेन्टेन्स बनाइरहेको छौँ, ग्रामर पढिरहेको छौँ, जुनले चाहिँ के गर्छ त, changes or the occurrence of new सिचुएसनलाई चाहिँ इन्डिकेट गर्नलाई चाहिँ हेल्प गर्छ। कुनै कुरा चाहिँ हुन लागेको छ अर कि त त्यो कुरा चाहिँ भर्खरै भइसकेको छ, त्यो धेरै टाइम भएको छैन, जस्ट अ मिनट अगो जस्तो तरिकाले, just a few minutes ago भनेर भनिन्छौँ नि हामीले। सो मोमेन्ट अगो भएको कुराहरूमा चाहिँ त्यो जनाउनको लागि चाहिँ हामीले त्यो ललाई युज गरिने भयो। 比如 my friend's daughter is 4 years old. So उसको छोरी चाहिँ, उसको साथीको छोरी चाहिँ के भयो त, 4 वर्षको भयो। सो यसमा चाहिँ अब we can think that के भन्छ यो चाहिँ कि त यसले चाहिँ लाइक भर्खरै ऊ चाहिँ अब योभन्दा अगाडि 3 इयर्स थियो, लाइक भर्खरै चाहिँ उसको चाहिँ एज चेन्ज भयो क्या, लाइक उसको बर्थडे आयो, she turns into the 4 years old. त्यस्तो खालको मिनिङ दिन्छ क्या यसले चाहिँ। 我的朋友女儿4岁了。我的朋友女儿4岁了。 So years भनेको भएर हामीले 岁 भनेर युज गरेको छ। त्यस्तै अब it's raining outside भनेको छ, भनेपछि सर्टेन टाइमसम्म अलिकति अगाडिको मिनटसम्म चाहिँ it wasn't raining, but now भर्खरै सिचुएसन के भयो त, चेन्जेस भयो, समथिङ अकरेन्स यो चाहिँ न्यू भयो। सो पानी पर्न थाल्यो। 外面下雨了 or 下雨了। यसरी चाहिँ लले चाहिँ चेन्जेसलाई जनायो। अलिक अगाडिको टाइमसम्म, आधी घन्टा अगाडिसम्म, 10-15 मिनट अगाडि ल सर्टेन टाइमसम्म चाहिँ केही भएको थिएन, घाम लागिरहेको थियो, तर भर्खरै चाहिँ के भयो त, पानी पर्न थाल्यो। सो 外面下雨了, यो चाहिँ भर्खरै भएको कुरा हो भनेर जान्ने भयो। त्यस्तै I don't have money, मसँग पैसा छैन। यो कहिल्यै पैसा नहुने भनेको होइन, अहिलेको टाइममा अहिलेको यो जुन सिचुएसन छ यो सिचुएसनमा चाहिँ मसँग पैसा छैन। सो we यो 我没有钱了，我没有钱भन्यो भने चाहिँ पैसा छैन भन्ने बुझिन्छ क्या, मसँग पैसा छैन भन्ने बुझिन्छ। 我没有钱了 भनेको चाहिँ मसँग अहिले पैसा छैन भन्ने मिनिङ दियो कि यसले चाहिँ है, लले चाहिँ त्यस्तो मिनिङ दिन्छ। सो जस्तै अब यहाँ एक्जाम्पलहरू बनाउनु ट्राई गर्नुहोस् है त। The weather has become cold. हामीले भनिन्छ नि अहिलेसम्म त्यस्तो के कस्तो चिसो भयो, कस्तो चिसो हुन थाल्यो भनेर भन्छौँ नि। सो त्यस्तो केसमा चाहिँ हामीले ललाई राख्ने भयो। The weather has become cold, मौसम चिसो भयो कसरी भन्ने होला त?
天气
天气 थाहा नै होइन, 天气।
हजुर। 天气 has become लाई
यो पुरै उसमा ट्रान्सलेट गर्नु पर्दैन, इङ्ग्लिसमा पुरै ट्रान्सलेट गर्नु पर्दैन है।
ए 天气冷了।
Okay, 天气冷了। 天气冷 मात्र भनेको चाहिँ वेदर चिसो छ भन्ने भयो होइन। 天气冷了भनेको वेदर चिसो भयो भनेको कि।
ए लङ लले नि युज गर्ने हो म्याम?
हामीले ल नै राख्न लागेको हो नि त। सो 天气 हाम्रो त्यो जुन हिजो हामीले थाई र ल पढेको थियो नि, त्यो चाहिँ छुट्टै सिक्वेन्स भयो है।
हजुर।
थाई यो बोलेको बेला हामीले ल त्यो डेफिनेटली युज गर्ने नै भयौँ, तर अब हामीले चाहिँ भर्खरै भएको सिचुएसन देखाउँदैछौँ क्या ल युज गरेर चाहिँ। अलिक अगाडिसम्म चिसो मात्र थियो होला, तर अहिले चिसो भयो कि। सो 天气冷了 चिसो भयो भनेर भनेको भयो कि।
ए ए ए।
है। अब I have eaten breakfast. Okay, ब्रेकफास्टलाई के भन्छ त? 早饭।
我吃早饭了。
Okay, 我吃吃है, 吃अलिक क्लियर प्रोनाउन्स भएको छैन यो।
我吃
我早饭了। हामीले 我吃饭了 भन्छौँ नि, त्यस्तै हो क्या। 我吃早饭了, मैले के गरेँ त? ब्रेकफास्ट खाएँ, लाइक खाइसकेँ भने जस्तो भयो क्या यो चाहिँ।
ए।
हामीलाई कसैले तिमीले ब्रेकफास्ट खायौ भनेर सोध्छ भने 我吃早饭了, त्यो भनेको चाहिँ मैले भर्खरै खाइसकेँ भनेर भनेको भयो कि। 我吃早饭 भनेको चाहिँ मैले ब्रेकफास्ट खाएँ भयो। अब यो कति बेला खाएँ खाएमा गयो, तर ल राख्ने बित्तिकै भर्खरै खाएँ भने जस्तो भयो कि। अनि अर्को छ he has left, ऊ गयो भन्ने जस्तो मिनिङ भयो यो चाहिँ।
他
okay, like कहीँबाट लेफ्ट भनेको के हो त? हिँड्नु, लाइक छोडेर हिँड्नु जस्तो हो नि त। सो यसमा चाहिँ हामीले था चौ ल भनिन्छ कि। चौ भनेको चाहिँ हिँड्नु, टु वाक है। चाइनिजहरूले चाहिँ के भन्छ त, जस्तै हामी चाइनिजहरूसँग बसिरहेको छौँ भने चाहिँ म गएँ है भन्नलाई डाइरेक्टली हामीले चाहिँ म निस्किहालेँ है त्यसरी भनिँदैन क्या। के भन्छ त? 我先走了, 我先走了 भनेको चाहिँ I need to go, like I need to go now भने जस्तो मिनिङ दिन्छ क्या यसले। म अब निस्किनुपर्छ, म अलिक अगाडि लाइक ग्रुपमा बसिरहेको छौँ, म चाहिँ अब तिमीहरूभन्दा अगाडि निस्केँ है भनेर भने जस्तो मिनिङ दिन्छ क्या यसले चाहिँ। 我先走了। So हामीले चाइनिजहरूसँग म गएँ भन्न डाइरेक्टली म गएँ त्यसरी भनिँदैन क्या, 我走了 भनिँदैन, 我先走了 भनेर चाहिँ उसले 好了好了好的 त्यसरी पनि भन्छ कि। सो यो चाहिँ he has left भनेर थाहा छ होला, 我先走了 म यो भनेर निस्किन्छु। अनि थाहा छैन भनेर कसैले सोध्यो भने के भन्छ त? थाहा छ होला। अर अलरेडी भन्नु पऱ्यो भने we हो, था इचिङ चल, ऊ चाहिँ अलरेडी गइसक्यो, he has already left भन्न पऱ्यो भने चाहिँ इचिङ भन्ने वर्ड युज गर्ने भयो। अनि he has left मात्र भन्नलाई चाहिँ था चल। This is the third tone है। सो लले चाहिँ भर्खरै चाहिँ चेन्जेसलाई चाहिँ इन्डिकेट जनाउने भयो, धेरै टाइम जस्तो होइन, तर भर्खरै रिसेन्टली भएको चेन्जेसहरूलाई इन्डिकेट गर्नलाई चाहिँ हामीले चाहिँ ललाई चाहिँ at the end of the सेन्टेन्समा चाहिँ युज गरिन्छ। ठिक छ, बुझिन्छ यसमा लमा?
बुझिन्छ म्याम।
ओके, ल त्यसो भए आज हामी यहाँसम्म मात्र गर्छौँ, एकैचोटि धेरै नगरौँ। अनि यही कुराहरूलाई फेरि एकचोटि रिभाइज गर्नुहोस् है। भूमि सरको। अनि आजको हजुरहरूको असाइनमेन्ट भन्नुहोस् त पहिला।
हाम्रो यो मक टेस्ट चाहिँ कहिले हुन्छ म्याम?
मक टेस्ट अब आज वेडनेसडे होइन त? सो वेडनेसडे, थर्सडे, फ्राइडे क्लास भइहाल्छ। अनि यो स्याटरडे ग्याप भयो, अब हजुरहरूलाई धेरै टाइम ग्याप नलिनुहोस्, स्याटरडे अर सन्डेसम्म 2 दिन टाइम लिएर अनि त्यसपछि मक टेस्टको लागि दिइहाल्ने। त्यो धेरै ग्याप बस्यो भने झन् त्यो पढेको कुराहरू बिर्सिन्छ, पछि गर्न सकिँदैन कि।
म्याम, म्याम, अनि यस्तो छ म्याम, म चाहिँ अब यो के अरे यो नोभेम्बर भनौँ न, नोभेम्बर 1मा जान लाग्छ होइन, अनि मैले त भ्याउँदिनँ होला नि त फेरि।
नोभेम्बर 1 भनेपछि आज कति, 29 है?
हजुर।
हुन्छ, नभए तपाईँले छुट्टै दिँदा हुन्छ नि त। नोभेम्बर कति कति गते पर्छ, मतलब कुन बार पर्छ नोभेम्बर 1?
एकछिनै म हेर्छु।
नोभेम्बर 1 भनेपछि स्याटरडे पर्ने रहेछ है। अघि नभए यसो गर्ने नि त, तपाईँ आफै प्र्याक्टिस पनि गर्नु, शुक्रबार हामी क्लास लिन्छौँ है।
हजुर।
भोलि यो ग्रामर पार्ट सक्यो भने त तपाईँहरूको फ्राइडे पनि होलिडे भइहाल्यो, बिदाइ हुन्छ। इफ सकेन भने फ्राइडे पनि क्लास लिन्छौँ। अनि त्यो टाइममा if Friday class भयो भने चाहिँ 8 to 9 को टाइममा चाहिँ तपाईँले मक टेस्ट दिनुहोस् न त।
म्याम, यो मक टेस्ट नदिकन नि SKS2मा जानु मिल्छ?
मिल्छ। मक टेस्ट भनेको चाहिँ यस्तो क्या, हजुरहरूले एचएसके लेभल तपाईँको चाहिँ कतिको लेभल पुग्यो त, लाइक कतिको चाहिँ तपाईँको भाषाको लेभल छ भनेर देखाउने मात्र हो कि। सो हामीले यो मक टेस्ट जुन दिन लाग्छौँ यो रियल एक्जाम होइन क्या, हजुरहरूले चाहिँ रियल एक्जाम दिनलाई जुन जुलाईमा मात्र खुल्छ त्यो है, आइएल्सपिटी जस्तै हो। आइएल्सपिटी दिनु अगाडि हामीले जुन ट्रायल एक्जाम दिन्छौँ नि त्यो मात्र दिनलाई हो क्या हामीले चाहिँ। सो प्याटर्न यस्तो हुन्छ, एक्जाममा गइसकेपछि यसरी गर्ने हो भनेर आइडिया मात्रै लिने हो। अब तपाईँ म एक्जाम दिन्छु भन्नुहुन्छ भने बुक गर्नुपर्छ, त्यो बुक गरेर चाहिँ तपाईँको एउटा सर्टिफिकेट आउँछ क्या त्यो एक्जाम दिइसकेपछि। त्यो सर्टिफिकेटले चाहिँ इफ चाइनामा पढ्नको लागि जाती हुन्छ भने चाहिँ एचएसके को त्यो सर्टिफिकेटले चाहिँ स्कलर पाउनलाई चाहिँ हेल्प गर्छ।
ए।
यत्तिकै त अब उनीहरूलाई लेभल थाहा हुँदैन नि त तपाईँको, मैले पढेको छु भन्दा अँ पढेको छ भने जस्तो मात्र हुन्छ। इफ तपाईँसँग सर्टिफिकेट छ भने चाहिँ तपाईँको सर्टिफिकेटमा मार्क्स हेरेर जस्तै 200को एक्जाम हुन्छ, इफ तपाईँको 198 आएको छ, 170सम्म 180सम्म आएको छ भने उसले त त्यो एकदम राम्रो मार्क्स भन्छ, त्यही अनुसारको स्कलरसिप प्रोभाइड गर्ने हो क्या स्टुडेन्टहरूलाई चाहिँ।
म्याम, अनि हाम्रो SKS2 चाहिँ कहिलेबाट सुरु हुन्छ नि?
बिजनेसमा जानलाई त प्रब्लम भएन। HSK 2?
हजुर।
HSK 2 भन्नुभयो कि एक्जाम भन्नुभयो?
होइन म्याम, क्लास भने मैले।
क्लास चाहिँ अब हजुरहरूले अब सबैजना भएर कन्टिन्यू गर्छौँ भन्नुहुन्छ भने त क्लास लगत्तै स्टार्ट गर्दा भइहाल्यो। अब त्यसमा नि स्टुडेन्ट पुग्न पर्यो नि त।
हजुर।
अब हाम्रै क्लासको 3 जना जतिले नै गर्छौँ भन्नुभयो भने त लगत्तै क्लास रन गर्न मिल्छ।
म नि कन्टिन्यू गर्नु HSK 2।
अब यसमा पनि HSK 2 continue गर्नुहुन्छ?
हजुर।
हुन्छ, नभए सूर्य मिसले पनि गर्नुहुन्छ भन्नुहुन्छ भने we can start. अनि सुशील सरले उहाँ चाइनै बसेर स्टार्ट गर्नुहुने हो क्लास चाहिँ?
होइन म्याम, म लाइक 10 दिन र 15 दिन बस्छु अनि फेरि आउँछु म।
अहिले के को लागि जानु लाग्नु त्यो समर क्याम्पहरू टाइप कि?
यो क्यान्टन फेयरको लागि म्याम।
ए ओके ओके। हुन्छ त, पहिला यो क्लास सकियोस् अनि त्यसपछि तपाईँहरू तिनैजना रेडी हुन्छ भने त क्लास रन गर्न केही प्रब्लम हुँदैन।
हस्।
आखिर ल आजको क्लास सोक भनेको जस्ट यही कुराहरूलाई फेरि ग्रामरलाई रिभाइज गर्नुहोस्। अब सुशील सर मक टेस्ट दिने हो भने मेन ग्रामरहरू फोकस गर्नुहोस् है, अगाडिदेखिको भोकाबहरू पनि याद गर्ने, किनभने मक टेस्ट दिन लाग्दा फेरि सबै मिक्स भएर आउँछ क्या है। त्यो एउटा मात्रै लेसनको आउने भन्ने होइन, 1 देखिको 15 सम्मको लेसनको आउँछ, त्योभन्दा बाहेकको केही पनि आउँदैन। सो मजाले हेर्नुहोस् अनि try to make the sentence. आज हामीले क्लासमा जुन जुन सेन्टेन्सहरू बनाएको छौँ फेरि यही यो बाहेकको सेन्टेन्सहरू त अब किनभने दिमागमा त हरेक मान्छेको फरक फरक सेन्टेन्स आउँछ। सो अब सन्मलाई राखेर एउटा सेन्टेन्स बनाउनु ट्राई गर्ने, एउटा कम्प्लिट सेन्टेन्स है, नट जस्तै छिर्सनमा यस्तो मात्र होइन कि निस्याङ छिर्सनमा त्यस्तो खालको एउटा लङ सेन्टेन्स चाहिँ बनाउनलाई ट्राई गर्ने हामीले पढेको कुराहरू र ग्रुपमा सेयर गर्नुहोस् है। मिलेन भने म यहाँ मिलेन भनेर करेक्सन गरिदिन्छु। हिजोको असाइनमेन्ट सुशील सरको ठिक छ, सोनिया मिसको पनि मिलेको छ, त्यो एउटा मिस्टेक भएको मैले भनिदिएको छु। अनि इफुमा है, सुशील सरको इफु लेखेको ठाउँमा फुमा पछाडि टोन हुँदैन। सो यो अगाडि इमा टोन हुन्छ, फु is a neutral. So म यो भन्छु भनेको थिएँ, मैले त्यहाँ करेक्सन गरिदिएको छु। भूमि सरको अब सेन्ड गर्नुहोस् है त आफ्टर क्लास।
Okay ma'am.
Okay, अनि यही गर्ने, यही सेन्टेन्सहरू बनाउनुहोस्, ग्रुपमा सेयर गर्नुहोस्, त्यही नै हो आजको असाइनमेन्ट।
हस् म्याम।
ओके, 好的，下课了。